हेलो नमस्कार झोरले सबैजनालाई welcome छ है हजुरहरूलाई नि। भैँसेटारमा म चाहिँ आज भैँसेटारबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। थाहा होला यहाँ म किन आएको भनेर हजुरहरूलाई देख्न सक्नुहुन्छ। जेठी भाउजू कता हिँड्नुभयो? रिसाएर हिँडिराखेँ। म चाहिँ हिजो गाउँको घर आएको छु नि त, हिजो हाम्रो कुलपूजा थियो। हजुरहरूले सायद हिजोको भिडियो हेर्नु भएको चाहिँ देख्नुहुन्छ है। म चाहिँ बिहान उठेर भिडियो स्टार्ट गर्दैछु यस्तो राम्रो ठाउँबाट। यो चाहिँ हाम्रो घर है साथीहरू, यति राम्रो छ डाँडा काँडा है। कहिलेकाहीँ बस्न चाहिँ ठिकै हुन्छ होला, सधैँ बस्न चाहिँ गाह्रै हुन्छ होला साथीहरू। म चाहिँ सुरुमा यहाँ आउँदाखेरि चाहिँ साह्रो आत्तिएको थिएँ कि। अब हामी त उता तल बजारतिर बस्यो नि त, रोड साइडतिर। अनि यहाँ आउँदाखेरि त अब जस्तो लागेको थियो होइन, तर अहिले चाहिँ कस्तो प्यारो लाग्छ कि है, साह्रो माया लाग्छ यो घरको। यो चाहिँ हाम्रो पुर्खौली घर हो, हजुरहरूलाई थाहा थाहा छैन। कस्तो चिसो आनन्दै, हिटो अन्त कति शीतल कति शीतल कि। बेलुका त हिजो मलाई त अलिअलि जाडो पनि भएको थियो। यो चाहिँ हाम्रो जमुनाको रुख है, कति खायौँ हो हामीले, कति खायौँ यो जमुना, कति खायौँ। कम त यो रुखमा चढेर खान्थ्यौँ। अहिले फुलिराखेको रहेछ। अब त्यहाँ त दाना पनि लगाइसकेँ हो। अब खानेकुरा चाहिँ भइसक्यो हो। म चाहिँ अब खानासाना बनाउनु रेडी गर्नु पर्ला जस्तो छ। अब हामी निस्किन्छौँ, तल तल आमाहरूलाई भेट्दै जान्छौँ। हामी चाहिँ यहाँ कोही पनि बस्नुहुन्न कि यो घरमा कोही पनि बस्नुहुन्न, धन्न दिदीले हेरिदिइरहनु भएको छ। अनि त्यो भएको भएर सबै अलिक खाली खाली नै छ घरहरू है। हामी चाहिँ यहाँ बस्दै बस्दैनौँ नि त, सबैजना तल घर बस्छौँ। अनि हामी चाहिँ हिजो पूजाको लागि मात्रै आएको हो, आज चाहिँ खानासाना खाएर अब निस्किन्छौँ है त। अब मेरो बुढालाई चाहिँ होइन उठ्नु न उठ्नु भनेको मान्नु भएन हौ, कस्तो मजा हो के छोरा मान्छेहरूलाई, छोरा मान्छेहरू चाहिँ साह्रो मजा हुन्छ हौ।
यो भोलि आयो चारले ठाउँ कि। अलिक कोल्टी भएपछि बाल्टिनु राख, म पखाल्नु।
यो बासी दुध अब यसमा किन मिसाउनु भनेर
फेरि जम्छ कि अलिक अलिकति छुट्टै।
हेर्नु दुध कति राम्रो। गाउँमा आएपछि लोकल दुध नखाने भन्ने हुन्छ होइन। म चाहिँ अब आगो सागो फुकेँ, आगो पनि फुक्न सकिनँ मैले। अब म चाहिँ दिदीले आगो फुकेँ, दुध बनाउँछु अनि खानासाना बनाएर अब आज चाहिँ हामी तल घर फर्किन पर्छ। त्यही हो, अब खाना खाएर हामी लाग्छौँ र है। मैले चाहिँ यहाँ दुध बसालिराखेको छु। अघि नै गर्नुपर्ने थियो खासमा है। म चाहिँ यताउता गर्दा ढिलो भयो कि। आज दुध एउटा भाँडामा नपुगेर अझ यहाँ पनि छ क्या, नअटेर यहाँ पनि छ दुई बाखन बनाउने। दिदीले सधैँ बेच्न लाउनु हुँदो रहेछ होइन। अनि हिजो हामी आएको नि त, अनि त्यो भएको भएर बेच्न चाहिँ नलैजानु भएको, हामीले यहाँ हामी खाने भनेर। अनि त्यही हो, अब गाउँमा आएपछि मिठो मिठो लोकल लोकल खानेकुराहरू खान्छौँ। अब साथीहरू म चाहिँ हेर्नु कस्तो क्या दुध पसालेर बाहिर म सब भुलिछु हौ। छिटो आगो तानेको धन्न उम्लेन, ठ्याक्क समयमा आइपुगेको छु। बुढो बुढो उठ्नु न हौ, उठ्नु, अब ढिलो हुन्छ घर जानलाई। आजको तल घर नजाने हो क्या? तल नजाने आज? नजाने? मेरो घर यही हो, मेरो घर त हो त नि। अनि तल घर नजाने त, यहीँ छोडेर जानुहुन्छ मलाई? म बसिहाल्छु, मैले बाटो देखेन त्यही पनि। छिटो उठ्नु न, छिटो ढिलो हुन्छ हौ। फुलैले धन्न दुध उम्लेर गएर त आउनु न एकछिन भनेको, मान्नुहुन्न नि त नि, कस्तो हुनुहुन्छ हौ। म बिहान 4 बजी उठेर यहाँ घर धन्दा गरेको होइन, उहाँलाई अहिले कति 6:30 बजी उठाउँदाखेरि रिसाउँदै उठ्नु भयो। हेर्नु न, रिसाउनु भएको के, मुख पनि धुनु छैन नि त भन्नु भने मैले त बिहानै धोइसकेँ।
कोही रिसाउँछ नि त, यति मायाले बुढो उठ्नु न बुढो उठ्नु न भनेर उठाउँदा कोही रिसाउँछ नि त, कस्तो हुनुहुन्छ हौ। अनि मलाई भन्नुहुन्छ तिमी सुतुवा, तिमी मोटुवा, के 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 भनेर।
एक दिन सुत त नहुन्छ।
अँ त्यही त, जानु मर्निङ वाक। कस्तो मजाले घाम लाग्यो अहिले चाहिँ है, 7 बजेको छ भर्खर। म चाहिँ दुध खान लागेको। मिठो बाक्लो पानी नहालेको दुध। हामी चाहिँ अहिले केरा बारीमा छौँ। यो सबै हाम्रो केरा बारी हो नि त दिदी?
यो लानेको त्यो अर्को लाने
कुन केरा कुन चाहिँ काट्न सकिन्छ? हामी चाहिँ अब घर जानको लागि तयारी छौँ भन्नुपर्छ, तयारी हुँदैछौँ।
उयो त्यो त्यो
यहाँ कोसेली खोज्दैछौँ। कुन यो माथि यो छिप्पी हो कि माथिको छिप्पी हो दिदी? यो छिप्पी हो कि माथिको हो? यही काटिदिनु भयो नि हुन्छ।
यो रावल पाक्छ।
हो हुन्छ हुन्छ।
त्यो चाहिँ त्यो काली आयो भने त्यतिखेर गुवार ल्याउनु
ए हुन्छ हुन्छ। काली आयो भने होइन, अहिले यही लोएर कालीलाई ठिक्क हुन्छ।
हो। यही काट्नु न त्यो ऊ त्यो र यो लैजाऊ न।
अँ हुन्छ।
अनि फेरि त्यो छिपिरह्यो भने त म
केटी मान्छेले काट्नु मिल्छ?
ए मैले काट्ने भने कुन काटेको काट्यो हुन्न मान्छे काटेर ल्याइसक्यो त।
ए हो, ल त कान्छालाई बोलाउँछ नि त नि। ए ल ठिक छ ठिक छ।
नातो है यो मेरो सुत्ने जाला यति मात्रै भेट्यो कि।
ए न्युरो टिपेर जानु, न्युरो ठिक छ। न्युरो भयो न्युरो अघि नै नि एक भाँडा ल्याउनु भइसक्यो दिदी। यो त होइन नि त, यो होइन नि त।
किन अच्छा अच्छा उयो रहेछ थुक्का होइन अझ काटेर के
ए हो, यसमै हो बोट। ला त्यो त यो होइन भइरहेछ, तपाईँ त पुरा उल्टो बोट मजाले काटिदिनु भएको।
होइन म त यतापट्टि गइरहेको कि
लु है, को केरा मनपर्छ साथीहरू? यो सबै हाम्रो केरा बगैँचा हो भन्नु पऱ्यो। यहाँ नि छ, यहाँ नि छ, अनि योभन्दा पर पनि छ। ला दिदी तल जान्छ नि त मान्छे, तल हामी जाने फेरि
अहिले केरा चोप लाग्छ तिम्रो लुत्तै हुन्छ त्यसमा कस्तो रगत जस्तो लाग्छ।
है। यहाँसम्म आइसक्यो। ला ढल्यो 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 ढल्यो। 1 2 3 भनेको 4।
यो रुखमा सजिलो भयो।
रुखमा झन् गाह्रो होला नि त त्यहाँ जानलाई। यो बुङ्गा अनि खान मिल्छ होइन त?
अचार खान्छ
अँ
यो जाडोमा
यो चाहिँ बुङ्गाको अचार खाने भनेको सानो रहेछ, के हुन्छ हेरौँ। त्यो पनि मैले अलिक जानेको छैन क्या।
त्यसलाई पोलेर
किन दिदी यता लानु ल करेला अनि बोडी अनि हाम्रो यो के अरे यो अनि यो न्युरो दुध है, अनि त्यहाँ पर केरा छ। त्यो केरा। अब हामी चाहिँ सामान प्याक गरेर निस्किन लागेको। अनि यहाँ चाहिँ होइन दुई थरी न्युरो छ क्या, एउटा चाहिँ यो सेतो न्युरो अनि यो चाहिँ काली न्युरो है। म चाहिँ पहिला पहिला यो खान कस्तो डर लाग्थ्यो कि मैले यहाँ आएपछि देखाएँ हो। केरा चाहिँ चोप झर्छ भनेर यसरी काटेर राखिदिनु भयो रहेछ क्या दिदीले। अब हामीलाई प्याक गर्छौँ, ल प्याक गरौँ। टोली अगाडि सरौँ, काम गर्नलाई अगाडि सरौँ, त्यसमै अट्छ।
ट्राई गरौँ न कति गर्छ।
ठिक छ उसो भए। लु है हामी चाहिँ अब हिँड्न लागेको। मेरो जीवनको सहयात्री मध्ये होइन एकजना यो पनि हो है। यो ब्यागले मलाई कहिले छोड्दैन। ल हामी चाहिँ गयौँ। बाबु ल राम्रोसँग आऊ। कसरी चढ्ने हौ? लौ त यस्तो छ। ल राम्रोसँग आऊ ल तिमी, ढोका लगाएर बस ल। Bye bye. अब यसो आउँदा आउँदा होइन अब आफ्नो यसो सम्पत्ति हेरेर जाऊँ भनेर है। मकै त कति सानो सानो भएको रहेछ कि। ल हाम्रो सम्पत्ति है।
कति पातालो रहेछ त नि। माथिसम्म छ है हाम्रो यो खेत। पहिला चाहिँ हामीले गर्दैनौँ, यसपालि चाहिँ हामीले गरेको छौँ। पातालो रहेछ नि त नि। के यस्तै हो, यत्रै हो नि? ए ल, अब म त आँखाले हेर्ने मात्र हो, काम गर्न सक्दिनँ भन्नु पऱ्यो।
मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। बाई।